के छ हालखबर? I hope everything is fit and fine है। सबैजनाको बवाल हुनु पर्यो है। यति बेला म निसिकोइनतिर जाँदैछु होइन, अनि त्यतातिर चाहिँ साकुराको नाइट भ्यू हेर्नलाई हिँडेको। अनि दिउँसोभन्दा पनि नाइटमा साकुराहरू बवाल देखिन्छ अरे के लाइटमा, त्यो भएर अहिले म गइरहेको छु है। कस्तो लाग्दैछ मेरो यो साइकल भ्लग होइन, नयाँ प्रयोग हो है। अब यता चाहिँ जान्न है म, यता आस्था स्टोर भयो होइन, म चाहिँ जान्छु यता नेसिकोइनतिर। नेसिकोइन, कोइन भनेको चाहिँ पार्क। ल यति चढिरहेको रहेछ। के छ हालखबर? ए आज मलाई एउटा कुरा भन्न मन लागेको थियो। अब कोइन त पुगिहालिन्छ होइन, त्यसमा कुनै ठुलो कुरो छैन। अनि साकुराहरू पनि झऱ्यो कि के हो, आज हिजोदेखि आज बिहानसम्म पानी परेको परे क्या, त्यो भएर चाहिँ जे पनि हुनसक्छ। यहाँ यस्तो उकालो छ कि त्यो उकालो चढ्न नै निकै गाह्रो हुन्छ, तर म चढाइदिन्छु त्यो उकालो। मैले के भन्नु खोजेको थिएँ भने जापानमा चाहिँ खास भन्ने हो भने रोबोटको जिन्दगी मान्छेले जिइरहेछ जस्तो लाग्छ। हुन त जहाँ गए पनि त्यही हो होइन, काम गर्नै पर्छ। तर जापानमा चाहिँ मान्छेले रोबोट जसरी नै काम गर्छ हौ। अब हिजो रातिकै इक्जाम्पल दिउँ न, हाइबुन भन्ने एउटा डिपार्टमेन्ट छ होइन काममा, फुजी फुडमा जहाँ पनि हुन्छ। त्यसमा चाहिँ हामीले सामानहरू मिलाउनु पर्छ क्या, खानेकुराहरू चाहिँ स्क्यान गर्ने, स्क्यान गरेपछि कहाँ कतिवटा सामान हाल्ने ठ्याक्कै आइहाल्छ। अनि दुईजना मस्त गरिरहेको थियौँ, अनि तिनजना गर्ने ठाउँमा दुईजना गरिरहेको थियौँ, एकजनाको चाहिँ छुट्टी रहेछ। अनि त्यो एकजनाको ठाउँमा चाहिँ एकजना जापानिज मान्छेलाई ल्याइदियो। फेरि तपाईँको उमेरले 65-70 पुग्न लागेको चाहिँ वृद्ध, वृद्धा भनौँ न, वृद्ध होइन, सुड्डी मान्छे होइन, बुढी मान्छे आइन् है। अनि अब सामान हाल्नु पर्यो नि त। ल लिटरल्ली अहिले अगाडि जो हिँड्दै गर्नुभएको छ नि त्यसरी नै ल कुप्रो परेर हिँडिराख्ने होइन। अब यी वृद्ध महिलाले चाहिँ यहाँबाट सेन्दाईको भ्यू पनि दामी देखिन्छ है, कस्तो देखि जुम गर्न पाए दामी हुन्थ्यो। यही ओह्रालो भन्नु खोजेको क्या मैले। कम त गाह्रो छ त यो चढाउनुलाई, तै पनि म चढाइदिन्छु तलबाट आउँदा। ए कुरा कहाँ पुगेको थियो अरे? सेन्दाईको भ्यू दामी छ है, मुखायामा हो नि त म बस्ने एरिया। ल एनिवे कुराकानीलाई फेरि कन्टिन्यू गरौँ। अब यी बुढी आइमाईले के काम गर्लिन् जस्तो लागेको थियो है। आमामामामा, हामीभन्दा फास्ट, हामीभन्दा चाहिँ नि स्पिड, हामीभन्दा तीव्र, हामीभन्दा एकुरेट काम गर्ने क्या। सामान हालेको हालै हालेको हाले एउटै रफ्तारमा। फेरि अब तपाईँको दिनमा चाहिँ 13-14 हजार चाहिँ सामानहरू चाहिँ एउटा डिपार्टमेन्टले हाल्नुपर्छ। हाम्रो डिपार्टमेन्टमा 13,000 थियो। 13,000 सामान त आधीभन्दा कम बनिसकेको थियो क्या। त्यति स्पिडमा काम गरिन् वृद्ध आइमाईले। के भन्ने, कति स्पिड, हेर्दाखेरि कुप्रो परेको छ होइन, बोली पनि बुढी मान्छेकै हो, मान्छे नै बुढी हो नि त, कुप्रो परेर हिँडेको छ टक। माथितिर देखिन्छ कि धेरै बुढाबुढीहरू हुन्छ नि कुप्रो परेको। नेपालमा भए चाहिँ रिटायर भएर बसिसक्ने मान्छेहरू क्या हो। रिटायर हुने बेलामा बेलाका मान्छेहरू चाहिँ काममा हामीभन्दा, हामी त यङ हो नि त, हामीभन्दा छिटो, हामीभन्दा स्पिड काम गर्ने क्या, नगल्ने नथाक्ने है। उनीहरूले काम गर्दा त हामीले त त्यहाँ अब हाम्रो स्पिडले काम गर्दा त ठगे जस्तै महसुस हुने क्या। अनि उनीहरूले फास्ट गरेपछि त हामीले पनि फास्ट गर्नु पर्यो। फास्ट त गरेकै हुन्छ, तर उनीहरूको बानी भएर होला, एक्सपिरियन्सले पनि। जे होस्, बेन्तो फुजी फुडहरूमा चाहिँ तपाईँहरूले त्यस्तै मैले जो जे भने नि त्यस्तै वृद्ध वृद्धाहरू चाहिँ काम गरेको देख्नुभएको छ होला है।
कुप्रो परेर हिँड्ने, हिँड्दा चाहिँ बिस्तारै हिँड्ने, काम गर्दा चाहिँ तपाईँको स्पिड गर्ने क्या। त्यो पनि अचम्म लाग्छ मलाई। उनीहरू चाहिँ रोबोटै हुन् ल। उमेरले बुढाबुढी देखिए पनि उनीहरू रोबोटै हुन्। अनि अब फेरि हामी पनि रोबोटै हो। रातभरि तपाईँको 8 घन्टा उभिएर काम गर्नु सानचुने कुरा हो त। रातभरि काम गर्यो, फेरि चाहिँ नसुतिकन तपाईँको स्कुल गयो फेरि 3-4 घन्टा होइन लगातार, त्यसपछि पनि काम हुन्छ फेरि। रोबोट होइन त। मलाई लाग्छ जापानमा मान्छेहरूले चाहिँ रोबोटको जिन्दगी नै बाँचिराखेको छ क्या, यसै कारणले पनि। म आधी बाटो त आइसकेँ है, नेसिकोइनतिर जाने हो। नेसिकोइनमा गएर फेरि साकुरा हेर्ने हो। आज चाहिँ चिसो चिसो छ किनभने 24 घन्टा पानी पर्यो सेन्दाईमा चाहिँ। कति कस्तो देखिरहेछ है, मैले मजाले हेर्न पाएको छैन। मैले त जस्ट छातीमा टाँसेर मात्रै हिँडिरहेको छु। यहाँ एउटा ऊ छ फेरि खोला छ। यो सेन्दाईको सबैभन्दा फेमस कार सम्बन्धी फेमस स्कुल यता छ, खादान भन्ने। देखिन्छ कि देखिँदैन? ल घाम डुब्न लागेको छ, गोधुली साँझ भन्छ नि, गोधुली साँझ परिसक्यो है यति बेला। रनिङ गरिरहेको रहेछ, दामी फिल्ड रहेछ यहाँ। ल जुम गर्न पाइँदैन है एउटा हातले, कति देखाउनु, जति सक्छु त्यति देखाइदिन्छु। यता पनि छ फिल्ड फेरि, याक्यु भन्छ क्या, बेसबल। साकुराको नाइट भ्यू हेर्ने चाहिँ मेरो चाहना हो वास्तवमा होइन। Let's see के हुन्छ। माथि जाउँ कि यहीँबाट उकालो चढाइदिउँ हिँडेर, हिँडेर पनि चढाउने ठाउँ छ है यहाँ। साइकल छ छ छ। उहाँ गएर एक राउन्ड हान्नुभन्दा त यहीँबाट चढाइदिन्छु। ए अब लगभग आइसक्यो है। इभिनिङ वाक हिँडिरहेको छु म खासमा। साकुरा फुलकै हो क्या यो? हो त रहेछ त, यो भुइँको छ नि सबै साकुराको हो। ल आइपुगेँ, यो साकुराको नाइट भ्यू हेर्ने ठाउँमा आइपुगेँ। अस्ति पनि आएको थिएँ आउनु त दिउँसोको समयमा। ल दामी रहेछ त्यहाँ। ल आयो है, अब सबैजना मसँगै रहनु होला। स्टे ट्युन। साकुराको नाइट भ्यू। म त पानी परेर सकियो होला जस्तो लागेको थियो, सकेको चाहिँ रहेन रहेछ। ऊ त्यहाँ पर साइकल राख्ने ठाउँ छ, अनि त्यसपछि चाहिँ साकुरा हेर्ने हामी। साकुरा यत्रो पानी पर्दा पनि खसेन छ यार, धन्न। मान्छेहरू त कहाँ घट्छ त हौ, राति पनि झन् मान्छे हुने रहेछ। ल अझै पनि छ मान्छेहरू। फेरि यो नजिकै पुलिस स्टेसन पनि छ, झगडा सगडा भइहाल्यो भने इन केस त्यस्तो अवस्थामा पनि। निसिकोइन खासमा त्यो हो, त्यसको पारिपट्टि यो पनि त अब त्यसकै अंश एउटा भनौँ न। ल आइपुग्यो है त, एकैछिन है पन्जा गरिहाल्छु।
हेलो हेलो हेलो, के छ हालखबर? सबिन थुलुङ राई फेरि पनि निसी कोइनमा तपाईँलाई स्वागत गर्न चाहन्छु। अब नाइट भ्यू हेरौँ न त है, अझै अझै रात परोस् है। ऊ त्यो माथिबाट कस्तो देखिँदो रहेछ, एकचोटि त्यहाँ चढौँ है त। त्यहाँ चढ्नुभन्दा अगाडि ल वेल म्यानेज छ यो चाहिँ। जे होस् फुल हेर्दै मिठो मिठो खानेकुरा खाने होइन, मिठो मिठो कुराकानी गर्ने अनि क्वालिटी टाइम स्पेन्ड गर्ने चाहिँ यो एउटा साकुराको हानामी भनौँ न, त्यस्तो हो। ल अब म चाहिँ भर्याङ चढ्दैछु, यो भर्याङ चढ्दैछु। यो भर्याङबाट यताको सराउन्डिङ्स कस्तो देखिन्छ? यो के हो, नाकबाट पुरै पानी आउला जस्तो भइसक्यो, किनभने चिसो छ नि त हौ। ल यहाँबाट बुढो मान्छेले पनि फोटो खिच्दै रहेछन्। बुढो भन्ने कि यङ भन्ने जापानिजहरू कहिले बुढो हुँदैन। बुढाबुढी भनौँ भने हामीभन्दा कडा काम गर्छन्। हिजो छक्कै पारिदियो यार, त्यत्रो गल्दा पनि काम गरे गरे। यता पनि छ, यतातिर चाहिँ तपाईँको त्यो अटम सिजनमा रुखहरू हुन्छ नि, खैरो सैरो हुने ठाउँ हो क्या यो चाहिँ, बबाल। यताबाट अब कता कता जान्छ जान्छ। मेन आजको यो आकर्षण चाहिँ यो हो है। अझै नाइट होस्, केही समय चाहिँ यहाँ बसेर जानुपर्छ। ल घाम यता डुब्दै रहेछ, गोधुली साँझ। यति बेला चाहिँ साँझको 6 बजेर कति 13 मिनट गइसक्यो होइन। म यसो टिकटक लाइभमा आइदिएको है। हाम्रो यो अविश्वर राई बुढो चाहिँ पुरा न्यु इयर लागेको दाइ भन्दै नाचिरहेछ। वास्तविक न्यु इयर त यहाँ छ हौ। साकुरा मुनि टक्क पिकनिक खानेको चाहिँ नि कमी भएको छैन यति राति हुँदा पनि। राति चाहिँ कस्तो देखिन्छ भनेर म चाहिँ पुरै बेग र प्रतीक्षामा छु है। राई बुढोलाई निकै लागेको छ, ठिकै हो, रमाइलो गर्नुपर्छ। हाम्रो साथी भाइ भनौँ अविश्वर त पुरै न्यु इयर लाग्यो भनेर आज छुट्टी पनि रहेछ, पुरै नाचिरहेको रहेछ। केही छैन, म त बिर्सिरह। सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ ह्याप्पी न्यु इयर भन्छु। यो साकुराको बजारबाट होइन, साकुरा फुल हेर्दै तपाईँहरूलाई म ह्याप्पी न्यु इयर भन्न चाहन्छु। यति बेला लगभग रात परिसक्यो निसी कोइनमा है। अनि मलाई हेर्नु मन थियो क्या राति कस्तो हुन्छ। लाइट चाहिँ राम्रो हुँदो रहेछ, तर पानी परेर यो एरिया चाहिँ सबै वेट वेट भइसकेछ। त्यही हो, ह्याप्पी न्यु इयरमा खास भन्ने हो भने फुलहरूको बिचमा छु, खुसी लागिरहेछ। ह्याप्पी न्यु इयरमा सबैजनाले चाहिँ रेजोल्युसनहरू राख्छ होइन, केही राम्रो गर्नुपर्छ होइन, नराम्रो बानीलाई छोड्दै नयाँ बानी चाहिँ अँगाल्नुपर्छ भन्छ। अब नराम्रो बानीहरू छ भने त्यसलाई छोड्ने नै हो र राम्रो के गर्न सकिन्छ त्यसको बारेमा सोच्नुपर्छ सबैले। मैले पनि त्यही गर्ने हो। 2082 सालको हार्दिक मङ्गलमय शुभकामना है त, त्यही भन्छु। अनि यो वरिपरि हेरौँ है त अब के छ। ल अब रात परिसक्यो, यस्तो छ ल। सबले फोटो खिचिरहेछ। पानी परेर पनि यो हुन्छ नि भुइँहरू चिसो छ, त्यही पनि जे होस् भिडहरू चाहिँ कम भएको छैन है। ल यति रमाइलो भइरहेछ। ल जति साँझ पर्दैछ त्यति नै यहाँ मान्छेहरू चाहिँ थपिँदै जाँदैछ, आउने आउँदैछ, जाने जाँदैछ साकुरा हेर्नलाई। पुग्यो यार मलाई चाहिँ एउटै एउटै कुरा धेरै हेर्दाखेरि चाहिँ त्यो अमन लागे जस्तो पनि हुने होइन, त्यस्तो चाहिँ भन्न मिल्दैन होइन। यसो गर्दै चाहिँ पुरै यस्तो गरिदिरहेको क्या जापानिजले।
यसैले होला ठ्याक्कै हात यसरी देखाएको मलाई। गर्लफ्रेन्ड ल्याएको रहेछ र नि त केटोले, त्यही भएर रहेछ। फेरि एकचोटि हेर्छ कि बोलिदिन्छु म त हेऱ्यो भने। भ्रम नै होस् तर खुसी नै छु म। एक ठाउँमा बसेर चाहिँ अरू रमाएको हेर्दा पनि एकदमै रमाइलो लाग्ने म मात्रै हो कि क्या हो। जस रमाइलो भइरहेछ यहाँ नेपाली न्यु इयरमा मिठो हावा खाँदै यहाँ चाहिँ बसेर साकुरा हेर्दैछु अनि फिलिङ भेरी भेरी ह्याप्पी। यो बाजे मैले जुन देखाएँ नि, बुढाले पनि पोज पोजमा चाहिँ फोटो खिचेर रहेछ। मैले यस्तो ट्याक्क हेरेको, यस्तो यस्तो गरेर जस पठाउनु चाहिँ कसलाई पठाओ, सायद चाहिँ श्रीमतीलाई नै फोटो पठाएको हुनुपर्छ होइन। यस्तो हुन्छ नि मोमेन्ट देखेपछि आफूलाई मनपर्ने मान्छेको याद कसो नआउला त। ल हेर्नुहोस् साकुरा रातको समयमा बत्ती सत्ती बाल्यो भने टक्क झिलिमिली उहाँसम्म छ है। ल लगभग जानुपर्छ। मेरो साइकल चाहिँ यता यतातिर छ, पुगे जस्तो छ यी बुढाहरूलाई। जाने जाँदैछ, आउने आउँदैछ, रमाइलो छ। अब रुम जानुभन्दा अन्तिम पटक चाहिँ होइन साकुराको यो हुन्छ नि टुर दिम लिम है त, वारपार वारीदेखि पारीसम्म। कताबाट जाउँ, यताबाट जाउँ कि बिचबाट जाउँ? बिचबाट नजाउँ, बिचबाट डिस्टर्ब हुन्छ मान्छेहरूलाई। जस मलाई लाग्छ मेरो यो साकुरा सम्बन्धी सबै भिडियो हेरिसकेपछि चाहिँ तपाईँहरूले यो साकुरा के हो कस्तो सब बुझिसक्नुभयो भन्ने आशा जागेको छ। जे भए पनि यो साकुराको फुलमुनि चाहिँ मेन भनेको चाहिँ यसरी रमाइलो गर्ने उनै रहेछ क्या यो। त्यहाँभन्दा खासै चाहिँ ल यस्तो देखिरहेछ दामी। ल यता खानपिन, यता साकुरा, यतापट्टि रमाइलो, मस्त चलिरहेछ यहाँ चाहिँ जिन्दगी। अब यहाँ डेटिङ आउनेहरू डेटिङ आइरहेछ होइन, नाच्ने नाचिरहेछ। जस साकुरा मुनि दामी रमाइलो नै हो यो मेन त ग्यादरिङ क्या, त्यही नै मलाई चाहिँ त्यस्तो लाग्यो है। अनि साकुराको इम्पोर्टेन्सको बारेमा त मैले अस्ति भनिसकेँ। यो साकुरा अब यो एक हप्ताभन्दा बढी टिक्दैन, मतलब दुई तिन हप्ताभित्र तपाईँको फुलेर फलेर तपाईँको झरिसक्छ होइन। अनि जतिन्जेलसम्म यो फुल फुल्छ, जतिन्जेलसम्म यो फुल फुल्छ त्यतिन्जेल चाहिँ यहाँ मुनि आएर मान्छेले यो मोमेन्टलाई चेरिस गर्ने रहेछ क्या। यो फुललाई मान्छेसँग तुलना गर्नुको कारण किन पनि हो भने यो फुल ड्युरेबल छैन नि त, सधैँभरि यो फुल रहिरहँदैन होइन। तर जतिन्जेल रहन्छ त्यतिन्जेलसम्म मान्छेले यसको मजा लिन्छ। यो जीवन पनि इमोर्टल छैन होइन, मान्छे चाहिँ अमर होइन नि त। त्यस कारणले मान्छे मरिहाल्छ, बाँचुन्जेल चाहिँ यो जीवनलाई चेरिस गर्नुपर्छ भन्ने यहाँको मान्यता रहेछ क्या। त्यसैले त यो चेरी ब्लुजमको मुनतिर आएर मान्छेहरू रमाइरहेछ। जे भए पनि मलाई यो चाहिँ टुँडिखेलकै भाइब्स आइरहेछ क्या। साकेलातिर गएको हुन्छ नि, कुनै पनि ठुल्ठुलो चाडपर्व भयो भने चाहिँ मान्छेहरू ल ठ्याक्क रमाइलो गर्ने, खाने, मस्त गर्ने ठाउँ नै हो यो। ल फुल हेरेर रमाइलो लिने, फुल हेरेर मजा लिने। मलाई लाग्छ मेरो भिडियो हेरेर तपाईँहरूले पनि साकुराको भरपुर मनोरञ्जन लिइराख्नु भएको होला। लगभग यति यति नै होला, यहाँबाट यता यता निस्किन्छ होइन, सकेसम्म सबै कभर गरिदिन्छु। ल नाइटको समयमा राम्रो देखिन्छ भन्थ्यो, हो पनि रहेछ।
तर पानी सानी परेर अलिकति वेटी छ एरिया चाहिँ, वेटी भए पनि यहाँ फोटो खिच्दै रहेछ, डिस्टर्ब गर्नु भएन। ल सबै सबै कभर गरिदिन्छु म त, तपाईँहरूले बस सब्सक्राइब मात्र गर्नु पऱ्यो क्या। यो एरिया चाहिँ निसिकोएन, कहाँ कहाँ जाने। योभन्दा अगाडि चाहिँ सेन्दाई स्टेसन अगाडिको कोवेनतिर पनि गएँ, अनि त्यहाँ हाम्रो फेरि टुर पनि थियो होइन। त्यता पनि नाइटको समयमा यस्तै बत्ती राखेको छ, यस्तै यस्तै नै हो लगभग। ल जापानको जापानी लगभग यही हो। ल फुल फुल्छ, फुल मुनि बसेर रमाइलो गर्ने, किनभने यो फुल सधैँ रहँदैन। यही बेला फोटो खिच्ने, दुई दिनको जिन्दगीमा मरिलाने के छ र, रमाइलो गरौँ न भन्ने यहाँको मान्छेहरूको मान्यता। तपाईँहरूलाई थाहा छ कि छैन? मैले अघि नै पनि भने नि, यहाँको मान्छेहरूले रोबोट जस्तै काम गर्छ। अनि तपाईँको यो हुन्छ नि, काम गरिसकेर आएर मस्त खाइदिने क्या रक्सीहरू, बाटोमा हिँड्नुपर्छ गनाएर हिँडिरहेको हुन्छ, तर बाल छैन उनीहरूलाई, पैसा नि कमाउँछ होइन, कर पनि तिरेर हुन्छ, सरकारले चाहिँ सहुलियत पनि दिएकै छ होइन र। यो हो नि त जिन्दगी भनिया छ, काम हान्या छ बचाबच तपाईँको रोबोट जसरी। मान्छेहरूलाई काम गर्नमा कहाँ जितिन्छ हौ, सुड्डी बुढी मान्छेले नै हामीभन्दा कडा काम गरिदिने क्या। सायद अब हामी त्यस्तो वर्किङ कल्चरमा नहुर्केर पनि होला। जापानले त टाइम is money नै भन्छ नि त, एक समय पनि खेर फाल्दैन क्या उनीहरूले, त्यो भएर पनि होला। ल लगभग चाहिँ ल लास्टमा अन्तिममा जाने बेला क्यामेरा के हो, ल लास्टमा जाने बेला साकुराको चाहिँ नाइट भ्यू अब यहीँनिर लगभग टुङ्गिएको जानकारी गराउँछु। अनि मलाई लाग्छ मेरो फोनमा अब साकुरा सम्बन्धी यो अन्तिम भिडियो हुनसक्छ, अथवा हाम्रो चाहिँ गङ्गाले भन्दै थियो कतै फेरि एकलट जानुपर्छ सेन्दाईभन्दा अलिकति टाढा, जाँदा 500 आउँदा 500 चाहिँ लाग्छ दाइ, त्यहाँ टन्नै साकुरा फुल्छ, त्यहाँ पनि गएर चाहिँ रमाइलो गर्नुपर्छ भनेको थियो। सायद मौका मिल्यो भने जानुपर्छ। मैले मेरो साइकल पो कता राखेँ, यहाँ रहेछ ल मेरो साइकल चाहिँ। ल लगभग आजलाई चाहिँ मेरो भिडियो यहीँनिर सकिएको चाहिँ जानकारी गराउन चाहन्छु र यहाँहरूलाई साकुरा देखाउने मेरो प्रयास सफल भयो कि भएन कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। Thank you, subscribe. ल यो चाहिँ अन्तिम है त, अन्तिम 5-7 सेकेन्डको क्लिप। यो ओह्रालो हुँदै आएँ म होइन, अनि अघि गएको एरिया चाहिँ यतापट्टि पर्छ, यता मुनि त्यहाँ साकुराहरू देखाएँ। यो चाहिँ मेरो एरियाबाट देखिने सेन्दाईको भ्यू हो है। नाङ्गो आँखाले त दामी देखेको छ है, क्यामेराले खासै गतिले खिच्न सकेन क्या। Anyway thank you.